हेलो नमस्कार नमस्ते, स्वागत छ यहाँहरूलाई सबिना थलुचे युट्युब च्यानलमा। आज चाहिँ यहाँ बाटोबाट भ्लग स्टार्ट भइरहेछ। आज चाहिँ बहिनी आएको थियो, बहिनी जाँदैछ अनि उसको सामान पुऱ्याएर आएको हामी चाहिँ तल रोडमा, अनि यहीँबाट भ्लग पनि स्टार्ट गरिदिएको क्या। आज भ्लग बनाउने भनेर जोस जागर चलेर भ्लगको स्टार्ट गरेको हो होइन। अनि यतातिर चाहिँ हिजो दिउँसोदेखि पानी परेर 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 कत्रो ठुलो पानी परेर बिहान मात्रै रोकिएको, बिहान भन्दा नि भर्खर भर्खर मात्रै रोकिएको, कत्रो ठुलो ठुलो पानी परेको थियो।
बिहान होइन अघि।
अनि उहाँ चाहिँ पाहुना खानु आउनुभएको थियो, जान लाग्नुभयो होइन। अनि के भनौँ त, भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला, लाइक पनि गरिदिनु होला अहिले नै।
हेर्ने जतिले कमेन्ट पनि ठोक्नु होला।
हेर्ने जतिले बिनिकाको लागि कमेन्ट पनि ठोक्नु रे होइन। अन्त यो चिम्पिङको बोटलाई पनि हावाले लडाएछ,
ला साँच त टिम्बुर चिम्पुङ टिम्बुर लैजा हुन्छ नि त।
यस्तो लडाएछ नि। राति हावा पानी आयो कि कस्तो धेरै यस्तो देखिरहेछ। अनि पानी रोकिए पछाडिको मौसम दामी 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 भइरहेछ। अन्त
अब बिनिका भात खान्छ, अब बिनिका भात खान्छ अनि रेडी हुन्छ अनि हिँड्छ।
हेलो, फेरि बिनिका चाहिँ गइसक्यो होइन, खानपिन सकेर। अनि मैले बिनिका अघि गइसकेको, त्यो चाहिँ भिडियो बनाइनँ मैले। अनि मैले सुँगुरलाई पनि चारो सारो लगाइसकेँ होइन। अब गाई घाँस गर्नुपर्छ, सुँगुरको पनि थन्का मन्का सबै सक्यो। अब बेलुकालाई चारो काट्नुपर्ने छ अनि पकाउनु पर्ने छ होइन। अनि त्यहाँदेखि अहिले चाहिँ अब म घाँसमा जान लागेको। अघि फेरि एक चरण पानी पर्नु पर्नु खोजेको तर परेन। वाउ, पानी परिसके पछाडि चाहिँ दामी देखिन्छ क्या मौसम। अनि अब चाहिँ म घाँसमा जाने, गाईलाई घाँस काटेकै छैन बिहानदेखि। अब हिँड्न लागेको, पानी खाएर जानु पर्यो। बिनिकालाई गाडी आउँदासम्म चिया पकाउन भनेको चिया पनि पकाएर मलाई दिएन, त्यही भएर म अहिले खान लागेको आफै बनाएर चिया त राम्रो देखेन। म चाहिँ घाँसतिर लागेँ, दिउँसो भइसक्यो, घाँस लगाएको छैन गाईलाई। अन्त म घाँस काट्नु हिँडेको, मेलोमा काट्नुपर्ने भोलिको मेलोमा। खरालाई पनि घाँस लगाएकै छ, उफ्रिँदैछ नि बच्चाहरू। मैले चाहिँ यहाँ काट्नुपर्ने हो घाँस आज। खराइ हो ओ कति लामो लामो देखियो त तिमीहरूको अनुहार त। How funny jokes. पहिला चाहिँ मैले यिनीहरूलाई लगाउँछु। म चाहिँ यहाँ घाँस काट्नु आएको छु, घाँस चाहिँ काटेको छुइनँ, यो खरायोलाई पनि दिनुपर्ने काटेर होइन। अन्त म चाहिँ यहाँ घाँस पनि काटेको भिडियो बनाऊँ न त भनेर चाहिँ नयाँ स्ट्यान्ड किन्नु गएको थिएँ क्या म। अब यता कता राखेर बनाउँछु ल म। ल स्ट्यान्ड चाहिँ मैले बनाइसकेँ होइन, यहाँनिर टक्क यहाँ भुइँमा जमिनमा पनि गाडिसकेँ। अनि अब हेरौँ यहाँबाट भिडियो कस्तो बन्दो रहेछ त, हेरौँ है। खासै राम्रो त बन्दैन होला। अनि स्टार्ट यहाँ राखेर टक्कै यसरी भिडियो बनाउने हो।
यस्तो दामी ठाउँमा यस्तो मजाले घाँस काटिरहेको बेला यहाँ जुगाले टोक्यो मलाई। अहिलेको लागि चाहिँ भारी पुगिसक्यो मेरो। देख्नुहुन्छ, ए देख्न सक्नुहुन्छ भन्न पनि जान्दिनँ हौ, के बोली पठाउँछु के बोली पठाउँछु। अनि अहिलेको लागि चाहिँ यति काटेँ मैले। अहिले घाँस हालेको छैन नि त गाईलाई, अनि हालिराखेर फेरि बेलुकालाई काट्नुपर्ने, अनि बेलुकालाई काटेर फेरि झारो पकाउनु पर्ने। कस्तो गर्मी भयो कि गल्यो कि के भयो के भयो। म गएँ। बिचरा गाई पनि होइन, साउनको महिनामा मलाई व्रत राखे कि क्या हो आज भन्दै हेर्दैछ। ऊ त्यो अहिलेसम्म घाँस दिँदैन त। अब घप्पै लगाइदिइहाल्छु, खुसी भएर खाइहाल्छ। यो डोकोको त डोरी पनि लामो रहेछ। कस्तो गर्मी भयो, तल पुगिरहेको गर्मी हो। अब दही खाइगरी खानु पऱ्यो। दही खाएर होइन मजाले चार्ज लगाएर फेरि अर्को भारी घाँस काट्न जान्छु। दही चाहिँ यहाँ छ, एकदम दही दामी छ। Oh no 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 no, मसला। एउटा काम सही गऱ्यो भने 10वटा काम बिग्रिन्छ मेरो। दही। अमिलो मिठो भएको छ।
हात चाहिँ नहेर्नु होला कृपया। आजको मेरो खाजा। यहाँ दही पनि छ। मैले चाहिँ चारो पनि टिपेर ल्याएँ। यो मुलाको पत्ता। अनि यहाँ काट्दैछु, सुँगुरको मासु काट्दैछु मैले, सुँगुरको लागि मासु।